मैले कतिपल्ट भन्ने, Botox is not toxic. नमस्कार, I'm Doctor Tania Upreti, consultant dermatologist. आजको भिडियोमा म बोटक्ससँग एसोसिएटेड पाँचवटा मिथ्स बस्ट गर्न जाँदैछु, so make sure you watch it till the end. Myth number one, Botox is toxic. No, it's not toxic. Botox भनेको एउटा प्युरिफाइड प्रोटिन डेरिभेटिभ हो, which has been used for years and years in cosmetics as well as हजुरको माइग्रेनहरू, अप्पर ब्याक पेन र मल्टिपल हजुरको इन्डिकेसनमा युज भएको छ, and it is FDA approved for upper face and lower face, so it's not toxic. यसले कुनै पनि लङ टर्म साइड इफेक्ट गराउँदैन हजुरको शरीरमा, because it's just relaxing your muscles. Myth number two, बोटक्सले फेसलाई frozen look दिन्छ र एकदमै अननेचुरल लुक दिन्छ। कम्प्लिटली अन्ट्रु। ट्रेन्ड प्रोफेसनलले गरिराख्नु भएको छ भने एकदमै सटल र नेचुरल रिजल्ट्स आउँछ। ओभर ट्रिट, ओभर डन गर्यो भने मात्रै फेस फ्रोजन र अननेचुरल देखिने हो। Myth number three, Botox certain एजपछि मात्रै गर्न मिल्छ अर 40-50 इयर्सपछि मात्र गर्न मिल्छ। Not true. यदि हजुरको late 20s, early 30s, late थर्टिजमा रिङ्कल्सहरू start भइसकेको छ भने हजुरले गराउन सक्नुहुन्छ बोटक्स। त्यसरी एज लिमिट ठ्याक्क भनेर तोकेको छैन बोटक्समा। नम्बर फोर, बोटक्स गर्न छोड्यो भने रिङ्कल्स झनै डिप भएर आउँछ। अगेन अन्ट्रु। बोटक्स गर्न छोड्यो भने हजुरको रिङ्कल जस्तो थियो त्यस्तै हुन्छ। उल्टो स्ट्याटिक रिङ्कल्स त्यसरी बस्न पाउँदैन र एक्जिस्टिङ स्ट्याटिक रिङ्कल्स पनि विथ टाइम बिस्तारै स्मुदन हुँदै जान्छ। So yes, it's not true. Botox गर्न छोड्यो भने रिङ्कल्स झन् वर्स भएर आउँछ। नेचुरली जसरी गइरहेछ त्यसरी नै आउँछ। Myth number five, Botox permanent हो। होइन, बोटक्स पर्मानेन्ट होइन। यसले मोमेन्टरीली केही समयको लागि चाहिँ हाम्रो मसल्सलाई रिल्याक्स गरिदिन्छ। 4देखि 6 महिनामा फेरि जसरी हजुरको मसल्स कन्ट्र्याक्ट हुन्थ्यो त्यसरी नै कन्ट्र्याक्सन आउँछ। So Botox is not permanent. Botox बडीभरि फैलिन्छ। अन्ट्रु। बोटक्स जस्ट मसलमा मात्र इन्जेक्ट हुन्छ, त्यहाँभन्दा बढी कतै पनि जाँदैन। यस, प्रपर टेक्निक्स फलो गरिएन भने अरू मसलमा स्प्रेड भएर सर्टन साइड इफेक्ट्स आउन सक्छ, तर त्यसलाई पनि प्रिभेन्ट गर्ने टेक्निक छ। तर बोटक्स शरीरभरि फैलिएर प्यारालिसिस हुने एन्ड एभ्रिथिङ केही पनि हुँदैन। Again, it's a big myth. So you can go and get your Botox done safely from a trained professional. It's not toxic, it's not permanent, and it gives you natural and subtle results. Have a good day.